nepalnews.com. News from Nepal as it happens.
संयुक्त राष्ट्रसंघले सन् 2008मा नेपालको आर्थिक वृद्धि दर 4% सम्म पुग्ने अनुमान गरेको छ। सन् 2007को वृद्धि दर 2.5% मात्र थियो। काठमाडौँमा बिहिबार सार्वजनिक गरिएको एक सर्वेक्षणका अनुसार उत्तर र दक्षिणमा भइरहेको उच्च आर्थिक वृद्धि दरको फाइदा नेपालले लिन नसकेको उल्लेख छ। रिपोर्ट सार्वजनिक गर्दै संयुक्त राष्ट्रसंघका नेपाल प्रतिनिधि रोबर्ट पाइपरले एसिया र प्रशान्त क्षेत्रको आर्थिक वृद्धि दर 7.7% मा रहने उल्लेख गरे।
Beyond remittances, however, Nepal has not enjoyed the kind of economic growth experienced by its neighbors during this dynamic development decade. Development in this country, as many of you, as all of you know, has been overshadowed by a conflict which has taken a heavy toll in lives, in investment, in infrastructure, in growth. Only with peace can Nepal's real development potential be unleashed. And only with development can Nepal's peace be truly lasting and sustainable one.
रिपोर्टले कृषिमा लगानी बढाउनु पर्नेमा सुझाव दिएको छ। साथै सो रिपोर्टले नेपालको आर्थिक वृद्धिका लागि निर्यात बढाउनु पर्नेमा जोड दिएको छ। आर्थिक वृद्धिका लागि लगानी र लगानीका लागि राजनैतिक स्थिरता आवश्यक रहेको रिपोर्टले सुझाएको छ। शान्ति प्रक्रियामा सफलता अनि पर्यटन सेवा र यातायात क्षेत्रमा सरकारी लगानी बढाउनु पर्नेमा पनि सो सर्वेक्षणले औल्याएको छ। स्केपको आर्थिक प्रक्षेपण सम्बन्धी बुलेटिन यति नै।